नमस्कार। कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रभा थापा। यो कार्यक्रम नेपाल एफएम रेडियो क्यान्डिड र 100.6 मेगाहर्जमा यहाँहरूले प्रत्यक्ष सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, नेपाली कांग्रेसको अभिमुखीकरण तालिम सम्पन्न भएको छ। भनिन्छ नेपाली कांग्रेस बेला बेला जाग्दछ र धेरै लामो समयपछि नेपाली कांग्रेस जागेको छ र यस्तो सक्रियता बीच पनि नेपाली कांग्रेस भित्रको गुटबन्दीले अछुतो रहन सकेन। यही र यस्तै विषयमा नेपाली कांग्रेसको अभिमुखीकरण तालिम र यसको शक्ति प्रभावका विषयमा कुरा गर्न हामीले निम्त्याएका छौँ नेपाली कांग्रेसका युवा नेता शङ्कर तिवारीलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। शङ्करजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद प्रभाजी।
यहाँहरूको अभिमुखीकरण तालिम सम्पन्न भएको छ, तर यो तालिममा पनि कता कता वाद विवाद जस्तो वा चाहिँ यो विवादमा आएको विषय जस्तो लाग्यो। तालिममा के के भए यो विषयबाट सुरुवात गर्नु पर्ला अनि अरू कुराहरू हामी जोड्दै जाउँला।
पोखरामा 3 दिन 4 दिनसम्म महानगर कार्य समितिका सभापतिहरू, उपसभापतिहरू, प्रदेश 7वटा प्रदेश कार्य समितिका सभापति उपसभापतिहरू र 77 जिल्लाका जिल्ला सभापति उपसभापतिहरूलाई बोलाएर डाकेर पार्टीको एउटा केन्द्रीय नीति प्रशिक्षण प्रतिष्ठान Central Policy Planning and Training Institute छ पार्टीको।
हजुर हजुर हजुर
त्यो ट्रेनिङ इन्स्टिच्युटले पार्टीको प्रशिक्षण प्रतिष्ठानको जहाँ पनि पार्टीको वरिष्ठ उपाध्यक्ष, वरिष्ठ उपसभापति त्यसको पदेन त्यसको चाहिँ प्रमुख हुने नियम छ, विधानले त्यो गराएको छ। यो 12औं अभ्यासदेखि के अरे यो 12औं महाधिवेशनदेखि सुशील कोइराला सभापति भएर रामचन्द्र पौडेल उपसभापति भएदेखि त्यसरी पार्टी चलिरहेको छ।
हजुर
र यो एउटा नीति प्रशिक्षण प्रतिष्ठानले जुन किसिमले ट्रेनिङहरू गराउँछ त्यसमा उपसभापतिको जो त्यसको संयोजक हुन्छ उसको अग्राधिकार रहन्छ र उहाँले कुन नेताहरूलाई के पोजिसन दिने, कसलाई ट्रेनिङ गराउने, कसलाई नगराउने त्यो उहाँहरूको भूमिका रहन्छ।
हजुर
अहिले विशेष गरी यो ढिलो भए पनि यसले महाधिवेशन सम्पन्न भएको 2.5 वर्षपछि पहिलोपटक यसरी ट्रेनिङ एउटा प्रशिक्षण अभिमुखीकरण कार्यक्रम आयोजना गर्यो। त्यसले देशभरिबाट आएका पार्टी सभापतिहरू, प्रदेशको भनेको जुन जुन तहको ट्रेनिङ गरायो त्यो एउटा सकारात्मक सञ्चार गरेर गएको छ। त्यहाँ यसलाई हामीले एउटा कङ्ग्रेसको क्याडरको रूपमा त्यो पार्टीको इतिहासको बारेमा, पार्टीको सामाजिक आर्थिक नीतिको बारेमा, हैन, सांस्कृतिक कुराहरूको बारेमा, समसामयिक राजनीतिको बारेमा र सोसियल मिडिया कसरी ट्याकल गर्ने बारेमा त्यो अनेकन विषयमा त्यहाँ सभापतिहरूले र पार्टीको विधानलाई कसरी फेर्ने, के नफेर्ने, हैन, पार्टीको लेभी कसरी उठाउनु भनेको पार्टीको इन्टरनल इस्युहरू पनि त्यहाँ व्यापक मात्रामा मन्थन भएको छ। त्यसले चाहिँ एउटा सकारात्मक ऊर्जा बोकेर पार्टी सभापतिहरू फर्किनु भएको छ भन्ने लागेको छ। र जुन किसिमले यो बाहिर अहिले जुन विवाद कुरा आएको छ त्यसमा म त्यहाँ कार्यक्रममा मैले प्रशिक्षण प्रतिष्ठानका उप संयोजक पूर्णबहादुर खड्का ज्यूसँग पनि मैले कुरा गर्ने अवसर पाएको थिएँ। उहाँ के भन्नु भन्दाखेरि यो म तपाईँलाई सुरुमै भने त्यो जो संयोजक हुन्छ उसको अग्राधिकार हुन्छ।
हजुर।
मैले मेरो तहको सिनियर नेताहरूलाई, पूर्व पदाधिकारीहरूलाई डाकेर मैले बोल्न दिइनँ भने उहाँहरूलाई ह्युमिलेसन होला के होला, हैन, जो आउँछ स्वागत छ। मैले सबै साथीहरूलाई खबर गरेको छु। बाँकी एउटा पार्टीको योभन्दा पहिला उदाहरण सत्रमा चाहिँ पार्टीको एक किसिमको त्यो सन्तुलनको लागि, पोलिटिकल सन्तुलनको लागि सिनियर नेताहरूलाई बोल्न दिने चलन थियो। यो पटक चाहिँ त्यसरी बोल्न दिएन। मैले बोलाएर उहाँहरूलाई बोल्न नदिएको उहाँहरू थप रिसाउने कुरा हुन्थ्यो होला, होइन। तर देशभरिको साथीभाइहरू भेला भएको बेलामा नेताहरू आउने कुरालाई मैले रोकेको थिइनँ भन्ने उहाँको मत थियो।
अब यहाँले जोडिसक्नु भएको छ होइन, यो नीति प्रशिक्षण तथा अनुसन्धान प्रतिष्ठान अभिमुखीकरणले आयोजना गरेका कारण चाहिँ नेताको बोलाउने वा चाहिँ त्यो कार्यक्रममा बोल्न नदिने वा दिने भन्ने विषय चाहिँ छुट्टै विषय होला। तर पनि के भनियो भने विभिन्न नेताहरूले अभिमुखीकरण कार्यक्रममा संस्थापन इतर पक्षका शेखर कोइरालालाई नबोलाएपछि रिस पोखिसके पछाडि यता उपसभापति पूर्णबहादुर खड्काले स्पष्टीकरण पनि दिइसकेको अवस्था छ। अब यसले चाहिँ के देखायो भने नेपाली कङ्ग्रेसभित्रको गुटको चाहिँ एउटा नीति भनौँ या चाहिँ नेपाली कङ्ग्रेसभित्रको गुटबन्दीले चाहिँ अब यो अभिमुखीकरण कार्यक्रमलाई पनि छोडेन है भन्ने चाहिँ यो जनमानसमा पनि त्यो कता कता त्यस्तो खालको चाहिँ अभिभाव फिल भएन भन्ने पनि प्रश्न हुन सक्ला।
यो हामी मूल कुरामा जाउँ है। यसमा हामी यो सहायक कुरा हो, त्यहाँ को नेता आयो उदाहरण सत्रमा को आएन, मलाई कुरा भन्न पनि मन थिएन, शेखर कोइरालाले प्रदेश सम्मेलन एक किसिमले बहिष्कार गर्नुभयो। त्यसै गरी प्रदेश सम्मेलनको फ्लोरमा बसेर, स्टेजमा होइन फ्लोरमा बसेर मधेसको प्रदेश सम्मेलन विमाननिधि फ्लोरमा बस्नुभयो। पार्टीभित्र नेताहरूको आफ्नो आफ्नो किसिमको एउटा चाहिँ आन्तरिक शक्ति सङ्घर्ष छ।
हजुर
त्यो आन्तरिक शक्ति सङ्घर्षले पार्टीको मूल काममा प्रभाव पार्नु हुँदैन। त्यो मेरो मत हो र देशभरिका कार्यकर्ताको मत हो।
हजुर
त्यो फरक मत कसरी जाहेर गर्ने त्यो चाहिँ तत्त नेताहरूले बुझ्ने कुरा हो। मैले त्यो बारे यति मात्र भन्न चाहन्छु। र शेखर कोइरालाले त्यहाँ गएर उपस्थित भएको भए त्यो कहाँनिरबाट सेन्टिमेन्ट क्यास गर्ने, कहाँनिरबाट सेन्टिमेन्ट क्यास नगर्ने भन्ने कुरा त्यो नेताहरूले बनाउने रणनीतिगत विषय हो। र कोही नेतालाई बोलाउन सकिँदैन, राख्न सकिँदैन भनेर सबै कार्यक्रमहरू अवरोध गर्न मिल्दैन।
हजुर।
त्यसका बावजुद त्यो पार्टीको स्ट्राटेजिक सन्तुलनको लागि त्यो आयोजक संस्थाले, आयोजक नेताले त्यो कुरामा ध्यान दिएको भए सबै कुरा राम्रो हुन्थ्यो भनेर भन्न सकिन्छ।
निम्तो नदिएका कारण चाहिँ उपस्थित नभएको भन्ने यता गुनासो सुन्ने कारण पनि। ओके,
पार्टीको मुख्य सचिव मार्फत निम्तो पठाएको कुरा उहाँले बताउनु भएको छ। म त्यति मात्र भन्न चाहन्छु।
हस् शङ्करजी, अब यो अभिमुखी कार्यक्रमहरू यसरी हुँदै गर्दाखेरि एउटा नयाँ खालको ऊर्जा पनि आउँदो हो। यो तालिममा के के भए?
तालिममा त्यहाँ काङ्ग्रेसले लिएको सामाजिक आर्थिक नीतिको बारेमा के प्रभाव भयो देशमा, पहिला हामी 46 सालदेखि 48 सालदेखि त्यो संविधान लेखिएदेखि यता र 62-63 यता मानिसहरूको आजीविकामा के बदलाव आयो, देशको अर्थतन्त्र कुन अवस्थामा छ, हामीले हाम्रो अपोजिसनसँग चाहिँ कसरी ट्याकल गर्ने होइन, त्यस्तै अनि फेरि यो सामाजिक सञ्जालको युगमा त्यो पार्टीलाई कसरी आधुनिक बनाउने, किनकि अहिले प्रत्येक दिन लडाइँ चाहिँ सोसियल मिडियामा लडाइँ छ। पहिला पत्रिकाको स्पेसमा हुन्थ्यो होला होइन, अहिले यो टेलिभिजनको स्पेसमा हुन्थ्यो होला, एफएमको स्पेसमा हुन्थ्यो, अहिले त्यो स्पेस खुम्चिएर साँगुरो अथवा फैलिएर त्यो सामाजिक सञ्जालमा पुगेको छ, फेसबुकमा, इन्स्टामा, युट्युबमा होइन। त्यसमा चाहिँ पार्टीले गरेको कुराहरूलाई कसरी अगाडि राखेर पेस गर्ने, आफ्नो कुराको बचाउ कसरी गर्ने। र अहिले फेरि यो विश्वव्यापी रूपमा एक किसिमको सङ्कट देखा परेको छ लिबरल डेमोक्रेसीको। यो सङ्कट यसै आएको होइन। र यो फेरि यो लिबरल डेमोक्रेसी जुन टाइमको उपज थियो, यो सोसियल मिडिया चाहिँ लिबरल डेमोक्रेसी सुट गर्दो रहन्छ। त्यो बारेमा अमेरिका पनि बहस भएको छ, बेलायत युरोपमा पनि बहस, यहाँ पनि बहस भएको छ, त्यो प्यारल एकैचोटि बहस भएको छ। ती यावत विषयहरूमा त्यहाँ छलफल भयो। र त्यहाँ कतिपय साथीहरूलाई त्यो ट्रेनिङ त्यो पुरानै ढर्राको लाग्यो होला, कतिलाई त्यो नयाँ लाग्यो होला होइन। र विशेष गरी यो आम चुनावमा एक किसिमको यो महानगरको इलाकामा कसरी चाहिँ पार्टीको चाहिँ त्यो आफ्नो प्रभाव खसेको छ, उपमहानगरमा खसेको, त्यसपछि त्यो विभिन्न एङ्गलले पार्टीको विभिन्न कुराहरूलाई त्यो अबको त्यो मिसन 84 होला, 84 होला, तर त्योभन्दा पहिला चाहिँ त्यहाँ कसरी चाहिँ पार्टी र त्यो पार्टीको निर्वाचित व्यक्तिहरू, केन्द्रमा सांसद र मन्त्रीको पर्फर्मेन्स, प्रदेशमा प्रदेशको मन्त्री र प्रदेश सांसदको पर्फर्मेन्स, र स्थानीय तहमा पालिकाहरूमा मेयरको सम्बन्ध, वडा सदस्यको सम्बन्ध, पार्टीसँग के गर्ने, वडा अध्यक्षको सम्बन्ध, त्यो यावत विषयहरूमा त्यहाँ छलफल भएको छ, बहस भएको थियो।
हुन त प्रायःजसो वामपन्थी दलहरूले यस्ता तालिमहरूको आयोजना गर्ने गरेका रहेछन् र नेपाली कङ्ग्रेस चाहिँ बेला बखतमा जाग्छ भन्दै गर्दाखेरि अहिले पछिल्लो समय जसरी अगाडि बढिराखेको छ, केही समय अगाडि त साना मझौला उद्योग व्यवसाय सम्मेलन कङ्ग्रेसले जुन हिसाबमा अगाडि बढ्यो, यो विषयलाई चाहिँ अगाडि ल्याएर आयो, अहिले अर्थतन्त्रलाई चाहिँ मूल मुद्दा पनि बनाइराखेको छ। अब कङ्ग्रेस साँच्चीकै जागेको हो भनेर पत्याइदिने हो हामीले?
हामीले कुनै पनि कुरालाई कसरी हेर्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। कङ्ग्रेसले के गरिरहेको छ, कङ्ग्रेसलाई अरूले कसरी हेरिरहेका छन् त्यो महत्त्वपूर्ण रहन्छ।
तर कङ्ग्रेसले के गर्यो भन्ने पनि महत्त्वपूर्ण हुन सक्ला नि त।
हो हो, यो कङ्ग्रेस देखिने पनि हुनु पर्यो, सुन्ने पनि हुनु पर्यो, प्रश्न होइन समाधानको पार्टी पनि हुनु पर्यो। त्यो कुरा कङ्ग्रेसको महामन्त्री हुनुभयो गगन थापाले आफ्नो महामन्त्री दावा पेश गर्दा भन्नुभएको थियो। र त्यो तहतमा पार्टीको विधानमा जम्मा 40-45वटा समितिको, 40-45वटा केन्द्रीय विभागको चाहिँ व्यवस्था थियो, त्यसलाई बढाएर झन्डै 70-80वटा विभाग बनाएको थियो। ती विभागहरूले अहिले तपाईँ पार्टी केन्द्रीय कार्यालय जानुभयो भने लाइब्रेरीमा पढ्ने जमातहरू छन्, माथिको पार्टीको जुन पुरानो केन्द्रीय कार्य समितिको बैठक बस्ने हल छ त्यहाँ सेमिनारका रूपमा विभिन्न विभागहरूले कार्यक्रम गरिरहेका हुन्छन् र एक किसिमले पार्टी कार्यालय गुल्जार भएको छ। महामन्त्रीको मुख्य काम भनेको पार्टी कार्यालयको व्यवस्थापन थियो। त्यो पार्टी कार्यालय जुन किसिमले ह्यापनिङ भएको छ, अहिले नेता भेट्न पऱ्यो भने त्यहाँ कार्यक्रममा चाहिँ फेरि त्यो विभागको नेता, त्यो कुनै विभागले आयोजना गरेको कार्यक्रममा जहाँ 100, 150, 200, 300 हाराहारी मानिसहरू उपस्थित हुन्छन् अथवा बाहिर खुला चौरमा त्योभन्दा धेरै हाराहारी साथीहरू उपस्थित हुनुहुन्छ त्यहाँ, त्यो पार्टीभित्रको पनि पार्टी बाहिरको पनि आम मानिसहरूलाई बोलाएर विभिन्न तह र तबकाको फरक विचार राख्ने। जसरी काङ्ग्रेसले अघिल्लो वर्ष बीपी साहित्य सम्मेलन गर्यो, त्यहाँ सबै खाले विचारधाराका कविहरूलाई स्थान दिएको थियो। मोहन वैद्यलाई समर्थन गर्ने होला अथवा त्योभन्दा क्रान्तिकारी कुरा गर्ने, कम्युनिस्ट लफाजी कुरा भनेको त्यो सबैलाई त्यो स्पेस दिएको थियो। त्यो किसिमले कसरी त्यो पार्टीलाई समाजको बृहत्तर तबकासँग, पार्टीलाई कसरी समाजसँग जोडिराख्ने। अहिले काङ्ग्रेसको विधानमा महामन्त्री गगन थापाको प्रस्ताव के छ भन्दाखेरि 50% राजनीतिक काम हुनु पर्यो, 50% सामाजिक काम हुनु पर्यो। समाजसँग पार्टीको घेरा तोडेर गएर त्यो इक्जाम्पल दिन सक्नु पर्यो। त्यसरी पार्टीले आफ्नो रिन्यू कसरी गर्ने, प्रत्येक पार्टीलाई आफ्नो चाहिँ प्रत्येक दिन रिन्यू गरिराख्नुपर्छ, नवीनीकरण गरिराख्नुपर्छ। त्यसको लागि त्यो एउटा पार्टी एउटा आत्मसङ्घर्ष गरिरहेको हुन्छ। तपाईँले भन्नुभयो कि यो कम्युनिस्टहरूले मात्र अभिमुखीकरण दिन्थे भन्ने होइन, एउटा पार्टीलाई ताजा तरोजा राख्नको लागि पार्टीले ट्रेनिङ गराइराख्नुपर्छ हाई स्पिडमा हो त्यो।
त्यो आवश्यक छ, तर पहिले चाहिँ वामपन्थी,
र हाम्रो काङ्ग्रेस पार्टीको कर्मकाण्ड 12औं, 13औं र 14औं अहिले हामी यो एकपटक मात्रै देशभरिको सभापतिको भेला गर्ने, त्योभन्दा पहिला विकास क्षेत्रको जस्तो हुन्थ्यो, पछि यो प्रदेश बनेपछि 7वटा प्रदेशमा एकपटक गर्ने, त्यसपछि कर्मकाण्ड सकियो।
हजुर
त्यो पनि तेस्रो वर्ष, दोस्रो वर्षपछि मात्रै त्यो गर्ने थियो। अहिले पनि झन्डै 3 वर्ष पुरा भएपछि बल्ल भएको छ होइन।
त्यो आवश्यक छ, तर पनि राम्रो कुराको त सिको गर्नु नराम्रो नहोला।
त्यस एकदमै होइन, काङ्ग्रेसले जहिले पनि कार्यकर्ताको ट्रेनिङ गरेको छ, नेताको ट्रेनिङ गरेको छ। त्यो तपाईँले एमालेमा पनि हेर्नुहोस् अथवा माओवादीमा हेर्नुहोस् अथवा अरूमा हेर्नुहोस्, अहिले आएको नयाँ पार्टीको हेर्नुहोस्, त्यो सबै पार्टीले आफ्नो त्यो कसरी के नाममा ट्रेनिङ गराउँछ भन्ने कुरा मात्रै फरक, ट्रेनिङ भइराखेको हुन्छ।
र तालिम पश्चातको शक्ति प्रभावका विषयमा पनि कुरा गरौँ। हुन त महामन्त्री गगन थापाको सक्रियता जहिले पनि देखिन्छ, तर यो पालिको सक्रियता चाहिँ सभापति बन्ने उद्देश्य प्रेरित हो कि पनि भन्छन्।
होइन, यसलाई हामीले, मैले तपाईँलाई सुरुमा होइन भने फेरि त्यो सक्रियता उहाँलाई केन्द्रीय उपसभापतिले, त्यो नीति परीक्षण प्रतिष्ठानको प्रमुख पूर्णबहादुर खड्काले योभन्दा पहिला उहाँ आफै भन्दै हुनुहुन्थ्यो कि with my due respect to all those leaders, Bimalananda Nidhi त्यो नीति परीक्षण प्रतिष्ठानको उपसभापति भएको एकपटक उहाँलाई मात्रै बोल्ने अवसर दिनुभएको रहेछ।
हजुर
यो पटक पूर्णबहादुर खड्काले महामन्त्रीहरूको आधी आधी घन्टाको सेसन राख्नुभएको थियो, त्यो सेसनमा उहाँहरू बोल्नुभएको थियो, आफ्नो प्रस्तुति राख्नुभएको थियो। त्यो बाहेक उहाँले स्टेजमा पनि सभापति उपसभापति मात्रै बस्नु, बाँकी सबै नेताहरू तल। ट्रेनिङ गर्ने भनेपछि जसले ट्रेनिङ गर्नुहोस् ऊ मात्र माथि, बाँकी सबै तल। सायद उहाँले त्यो नयाँ अभ्यास गर्न खोज्नुभयो होला, त्यो कुरा चाहिँ पार्टीको पूर्व पदाधिकारीहरूलाई, वर्तमान पदाधिकारीहरूलाई मन पर्ने होला, उहाँहरूको समर्थकहरूलाई मन परेन होला। त्यसलाई कसरी हेर्नु, उहाँले त्यो नयाँ शैली सुरु गर्न खोज्नुभयो भनेर बुझ्ने कि होइन, उहाँले चाहिँ हामीलाई स्टेजमा राख्नु भएन, उहाँले आफू मात्रै सभापति दावा राखेर सभापति दावा गर्नको लागि शेरबहादुर देउवासँग म छु भन्ने म्यासेज दिन खोज्नुभयो कि भनेको त्यसलाई विभिन्न आयामले हेरिएको छ। त्यही भएर हामीले अहिले जुन महामन्त्रीहरूको सक्रियता, किनकि अहिले काङ्ग्रेस पार्टीको सबभन्दा ठुलो vocal voice, first voice Gagan Thapa नै हो, दोस्रो भोइस विश्वप्रकाश शर्मा नै हो। त्यो अनुसार पार्टी उपसभापति पूर्णबहादुर खड्का उहाँलाई त्यो स्पेस दिनुभयो, ट्रेनिङको पनि स्पेस दिनुभयो होइन।
हजुर
र बाँकी नेताहरूको कुन प्रयोजन कहाँ कहाँ गर्ने नगर्ने र त्यसको रिपर्कसन के हुन्छ त्यो बारेमा यसको संयोजक पूर्णबहादुर खड्काले तपाईँले भनिसक्नु जवाब दिनुभएको छ, त्यति नै भनौँ।
स्पष्टीकरण दिइसक्नु भएको छ। हुन त बाहिर बसेर हेर्नेहरूलाई चाहिँ यो पूर्व अभ्यास हो कि जस्तो पनि लाग्दो रहेछ।
यस्तो होस्, तपाईँ काङ्ग्रेसको इतिहासमा उपसभापति भएर सभापति भएको रेकर्ड कम छ, त्यति मात्रै उत्साहित भइहाल्नु पर्ने कुरा पनि केही पनि छैन होइन। जसरी शेरबहादुर देउवा कुनै पनि पार्टी केन्द्रीय सभापतिबाट एकैचोटि सभापति हुनुभयो, त्यो अवसर अरूलाई पनि मिल्ला होइन। त्यही भएर त्यहाँ त्यो उहाँले पार्टी विधानले निर्दिष्ट गरेको आफ्नो ड्युटी पुरा गर्नुभएको हो। त्यो ड्युटी पुरा गर्दाखेरि उहाँले ड्युटी भनेको त्यो मूल काम गर्नुभयो।
हजुर।
मूल काम गर्दाखेरि कता तपाईँको सर्टको चाहिँ टाई मिल्यो कि मिलेन, कलर मिल्यो कि मिलेन, फुल कहाँ राख्नुभयो, त्यो कुरा धेरै म्याटर गर्दैन।
हस्, अब यो तालिममा हुन त सबै जिल्लाका सभापतिहरूको सहभागिता थियो र प्रतिक्रियाहरू चाहिँ के कस्ता आउँदा रहेछन्, यहाँ पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो।
त्यहाँ एक किसिमले जस्तो पार्टी सभापति नै 2-3 दिन नै बस्नुभयो, समापन सत्र बाहेक अरू अरू सत्रमा बस्नुभयो उहाँ।
हजुर।
पार्टी महामन्त्रीहरू पनि त्यहीँ हुनुहुन्थ्यो। सबै जिल्लाका सभापति उपसभापतिहरूले एउटै स्टेजमा केन्द्रबाट मन्त्रीहरू जानुभएको थियो, सरकारमा सहभागी बहुसङ्ख्यक मन्त्रीहरू जानुभएको थियो, त्यहाँ प्रदेशको मन्त्रीहरू हुनुहुन्थ्यो। एक किसिमले चाहिँ त्यो सबै कसरी फङ्सन गरिरहेको छ। हाम्रो चारवटा काङ्ग्रेसको चारवटा प्रदेशमा मुख्यमन्त्री छ होइन, केन्द्रमा सबैभन्दा धेरै मन्त्री काङ्ग्रेस पार्टीको छ।
होइन, लार्जेस्ट कोलिसन पार्टनरको हिसाबले कसरी फङ्सन गरिरहेका छन् र विभिन्न सभापतिहरू आफ्नो चाहिँ गाउँपालिकाको नगरपालिका मेयरहरू हुनुहुन्छ, तल उपमहानगरको महानगर मेयरहरू हुनुहुन्छ भनेको त्यो एक किसिमले त्यो सरकार र पार्टी जनप्रतिनिधिबीच पार्टीको सम्बन्ध, पार्टीले लिनुपर्ने नीति र फेरि त्यो पार्टीको नेतृत्व कार्यकर्ताबीचको सम्बन्ध, फेरि त्यो बहुआयामबाट त्यो छलफल गर्ने अवसर भनेको पार्टीको जुन विधान लागू भयो 14 महाधिवेशनमा, त्यो विधानले कसरी फङ्सन गरिरहेको छ त, सभापतिलाई काम गर्न कति सहज भएको छ त, एउटा पक्षले असहयोग गरेको छ, सदस्य छ, कतिपटक दर्जनौँ पटक बैठक बसेको आएको छैन, तलको निर्वाचित प्रतिनिधिले पार्टीलाई लेबी तिरेको छैन। ती सबै कुराहरू कसले कसलाई नियमन गर्ने, त्यो नियमनको अभ्यास के भएको छ, कसरी बदल्ने, ती विषयहरूमा जस्तो पार्टी उपसभापति नोमिनेसन पो गर्ने हो कि एउटा चाहिँ जिल्लाको चाहिँ पार्टी सचिव नोमिनेसन पो गर्ने हो कि त्यो गरेर चाहिँ त्यो पार्टी सभापतिलाई काम गर्न सहज हुन्छ भनेको त्यो पार्टीको विधानमा निरन्तर परिवर्तन भइरहेको छ, कसरी के गर्दाखेरि प्रभावकारी हुन्छ त्यो बारेमा विभिन्न कोणबाट प्रतिकोणबाट छलफलहरू भयो।
आउन त यो तालिमहरूले परिष्कृत गर्दै जान्छ, तर पनि यस्ता किसिमका तालिमबाट चाहिँ एउटा कार्यकर्ता नेताहरूमा चाहिँ नयाँ रक्त सञ्चार जस्तो भनौँ न, एउटा कनेक्सन पनि बन्छ। किनभने यहाँले अघि भनिसक्नु भएको छ के गरिराखिएको छ र के गर्नुपर्छ भन्ने चाहिँ तालिमबाट हामीले ज्ञान लिन सक्छौँ। तर यो भन्दै गर्दाखेरि कार्यकर्ता बीच चाहिँ नेताहरूको प्रभाव वा चाहिँ यहाँहरूले माने नमाने पनि एउटा गुटको धब्बा त लागेको छ नि त, होइन? त्यसलाई चाहिँ कार्यकर्ताहरूले कसरी हेरेका छन्? अहिले त अब विकल्पको खोजी पनि हामीले देखिरहेछौँ। योभन्दा अगाडिको अब 84 मिसनलाई कसरी लिने र योभन्दा अगाडिको निर्वाचनमा जुन नयाँ पार्टीको उदय भयो, अब अर्को पार्टीको उदय हुन नसक्ला पनि नभन्न अहिले नभनिहालौँ, किनभने त्यस्तो स्थिति आइहाल्यो भने पनि अब त नयाँ ऊर्जा नयाँ विकल्प भन्दै बसेका छन्, होइन? त्यसलाई चाहिँ अब यो पुराना दल या ठुला दल भन्नेहरूले कसरी लिएको हो र अहिले जनमानसमा जे आर्थिक मन्दी होस् वा यो अहिलेको स्थितिलाई चाहिँ अलिकति निराशापन त्यस्तो हामीले पाउँछौँ, त्यसलाई चाहिँ यहाँहरूको पार्टीले कसरी हेर्छ? कार्यकर्ता र नेताहरूको समन्वय वा चाहिँ दल र जनताको समन्वय, त्यो पनि आवश्यक होला। अब त निर्वाचन पनि धेरै समय त बाँकी छैन, कसरी हेर्ने त्यसो?
यो सोसल मिडियाको आगमनले र यो लिबरल डेमोक्रेसीको जुन 1989 पछि जुन किसिमको रुसको विघटन भयो, रुसको विघटन भइसकेपछि इन्ड अफ हिस्ट्री भनेर भनियो, फ्रान्सिस फुकुयामा लगायतले भने, त्यो युग चाहिँ त्यो इन्ड अफ हिस्ट्री थिएन रहन्छ भन्ने कुरा 2006देखि 2019सम्म घटनाक्रमहरूले देखायो। त्यो दुईवटा एउटा बाइपोलर कन्टेस्ट थियो, रुसको र अमेरिकाको, र चीन अर्कै ध्रुवमा थियो। र मैले नयाँ किताब पढ्दैछु, the light that failed भन्ने किताब पढ्दैछु म। त्यो किताबमा के भन्छन् त्यसको लेखकहरूले भन्दाखेरि 1959मा चन्द्रमामा पहिलो मानव निर्मित यान रुसले पठायो, त्यो टुक्रियो, क्र्यास भयो, त्यहाँ सकुशल फिर्ता आएन। चीनमा त्यसपछि अमेरिकाले 1969मा मानव नै पठायो, रुसले त्यसपछि कुकुर पठायो, तर पहिला चाहिँ अमेरिकाले मानव पठाएर सकुशल फर्केर आयो भन्ने छ 1969 घटना। 2019मा र त्यो रुसले त्यसपछि रुसमा के जोक चलेर भन्दाखेरि हामीले चन्द्रमा गएर रातो रङ लगाएर आयौँ, रेड कम्युनिस्ट पार्टीको रङ रेड लगाएर आयौँ, अमेरिकाले गएर हामीले लगाएको रातो रङमा सेतो मसीले कोका कोला लेखेर आयो भन्ने जोक चलेको रहेछ। र 2019मा जब चीनले आफ्नो यान चन्द्रमा पठायो, त्यो अमेरिकाले पनि ल्यान्ड नगरेको ठाउँमा, रुसले पनि ल्यान्ड नगरेको ठाउँ, उनीहरूको आफ्नो उपकरणले नदेखाएको ठाउँमा त्यो भूगोलमा ल्यान्ड गरेको रहेछ। र यो कथाले भन्न खोजेको कुरा के हो भन्दाखेरि यो चीन चाहिँ नयाँ शैलीले नयाँ ठाउँ प्रवेश गरिरहेको छ। हामीले जुन किसिमले ओल्ड अर्डर एउटा चाहिँ यो अमेरिकाले जो लिएको जुन नीति छ र युरोपभरि सबै चाहिँ त्यो सोसल डेमोक्रेसीको लाइनमा पार्टीहरू आए, कम्युनिस्ट छोडेर भन्ने थियो, त्यो कुरा चाहिँ बिस्तारै बदलेर गयो। अहिले चाहिँ फेरि रुसले कमब्याक गरेको छ, इरानमा थियोक्रेसी छ। त्यो इन्ड अफ हिस्ट्रीको जुन त्यो लिबरल सोसियल अर्डर चाहिँ त्यो एउटा चाहिँ क्राइसिसमा परेको छ। त्यो क्राइसिसलाई के कुराले चाहिँ जोड दिएको छ, धक्का दिइरहेको छ भन्दाखेरि सहायक भनेको सामूहिक सञ्जालले भनेको छ। यो सामूहिक सञ्जालले जो धेरै बोल्छ, सत्य बोल्नु पर्दैन, असल बोल्नु पर्दैन, जो धेरै झुट बोल्छ, जसले खराब पोजिसन लिन्छ, काम केही गर्नु पर्दैन, यसको अल्गोरिदमले मानिसलाई यस्तो के भन्ने त्यसलाई,
तर
त्यो अल्गोरिदमले मानिसहरूलाई यस्तो के भन्ने त्यो नसा बनाइदियो, तपाईँले जे चिज हेर्न खोज्नु त्यही मात्रै आउँछ। र ट्रम्पले यति धेरै कुरा झुट बोले र झुट बोलेर आएर चुनाव जिते। यहाँ तपाईँले रविले टिभीमा जति चिच्याए फेरि आम जनतामा माझ गएर अहिले पनि त्यति चिच्याइरहेका छन्। त्यसले मानिसहरूलाई त्यो भिक्टिम गेम प्ले गरेर खराब चरित्रहरूले, डेमागगहरूले यो सोसियल मिडिया मार्फत सोसाइटीलाई अझै क्याओसको अवस्थामा लगेको देखिन्छ। यो कुरा चाहिँ म निर्धक्क भन्छु, किन चुनाव जित्ने कुरा एउटा हो, चुनाव जितेर शान्तिपूर्ण अवस्थामा त्यसलाई नयाँ शैलीमा लाने कुरा अर्को कुरा हो। अहिले हामीले ट्रम्पको जम्मा 2 हप्ता मात्रै भएको छ, नेपालमा हामीले देख्यौँ, उता युक्रेनमा देख्यौँ, अन्त पनि देख्नु छ।
पुराना पार्टीको कार्यशैली भनौँ या चाहिँ पुराना पार्टीले गरेका कामहरूको चाहिँ यो वितृष्णाले पैदा गरेको अन्य विकल्प होइनन् र तपाईँहरू त्यो मान्नुहुन्न?
मैले हो पुराना पार्टी, जसलाई पुराना पार्टी भनिन्छ, परम्परागत पार्टी भनौँ, जसलाई मानिसहरूले 20-40 वर्ष भोट हालिरहेका छन्, काङ्ग्रेस होला, एमाले होला, पछि माओवादी होला, राप्रपा होला, अरू पनि होला होइन। त्यो यसको जुन एउटा जुन यो पार्लियामेन्ट्री डेमोक्रेसीको जुन प्लेइङ फिल्ड हो, त्यो प्लेइङ फिल्डमा डेमोक्रेसीमा स्विङ भोट भन्ने हुन्छ र जति जति मतदाताको political culture, political knowledge, political schooling बढ्दै जान्छ, त्यो मिडल क्लासको ग्रोथले त्यो फ्लक्चुएटिङ भोट, स्विङ भोट बढ्दै जान्छ। मान्छेले एउटा मेरो हजुरबाले, मेरो बाले फलानु चिन्हमा भोट हालेको मैले फलानु चिन्हमा भोट दिन्छु भन्ने हुँदैन। त्यसरी आफूलाई मैले चाहिँ एभ्री इलेक्सन अलग अलग पार्टीलाई चेक गर्नुपर्छ भन्ने हुन्छ। अमेरिकामा पनि तपाईँको चाहिँ 40-45% मानिसहरूको डेमोक्रेटिक पार्टीलाई हाल्ने कि रिपब्लिकन पार्टीलाई भोट हाल्ने क्लियर छ। बेलायतमा पनि तपाईँले हेर्नुभयो भने ट्रेडिसनल कन्सेप्ट, र यहाँ पनि तपाईँले हेर्नुभयो भने तर त्यो कुराको मात्रा अहिले सोसल मिडियाले बदलिदिएको छ। पोलिटिक्स भनेको मेरो सांसदले कति कुरा डेलिभरी गर्यो कति गरेन, मेरा पार्टीहरू, हाम्रा पार्टीहरू, हाम्रो सरकारले, फलानु पार्टी सरकारले कति त्यसो घोषणापत्रमा भन्यो कति काम गर्छु भन्यो, कति काम होइन होइन।
अब सञ्चार माध्यमलाई मात्र कति दोष दिने भन्ने पनि होला होइन, किनभने हो
सञ्चार माध्यमले यो जुन सञ्चार माध्यमको कुरा किन आयो, टेक्नोलोजीको राजनीतिमा प्रभाव हुन्छ। यो संसदीय प्रजातन्त्र पुँजी, यो जुन इन्डस्ट्रियल एजको उत्पादन हो, बेलायतमा जहाँ यसको अभ्यास इन्डस्ट्रियल एजको उत्पादन हो, त्यति बेला पत्रिका भर्खर आएको, प्रिन्टिङ प्रेस भर्खर थियो, रेडियो थिएन, टिभी थिएन। अहिले आइटीको फोर्थ रिभोल्युसनमा छौँ र त्यसको सबभन्दा खराब पक्ष हाबी भएर गएको बेलामा हाम्रा आँखाहरू गुफाबाट निस्किएको, सदियौँ गुफाबाट निस्केको मानिस तिलमिलाए जस्तो सबै तिलमिलाएको अवस्था छ।
सामाजिक सञ्जालको एउटा पक्ष होला, सञ्चार माध्यमको अर्को पक्ष होला, पार्टीको अर्को पक्ष होला, विकल्पको कुरा पनि अर्को होला। तर अहिले यहाँहरूलाई लाग्छ लाग्दैन अब चाहिँ नेपाली कङ्ग्रेस होस् वा चाहिँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र सुध्रने अवस्थामा वा पुग्नुपर्छ पर्दैन, हामी जे गरिरहेछौँ त्यो नै ठिक हो जस्तो चाहिँ यहाँहरूलाई लाग्छ?
मैले काङ्ग्रेसले एमाले जे गरे त्यो ठिक गरिरहेको छ भन्दिनँ। सुधारको सम्भावना जहिले पनि हुन्छ, सुधारको सम्भावना कसैले इन्कार गर्न सक्दैन। ग्रोथको, पोजिटिभ ग्रोथको, पोजिटिभ डाइरेक्सनको त्यो जहिले पनि तलास र खोजी हुनुपर्छ।
हुनुपर्छ। अवश्य।
र त्यसलाई हाम्रो पार्टीको समस्या कहाँनिर छ, हाम्रो पार्टीको फङ्सनको समस्या कहाँ छ, र पार्टी कब्जाको मनोविज्ञान कुरा छ।
ल भनिदिनुहोस् न त, अब कार्यक्रमको हामी अन्त्य अन्त्यमा पनि पार्टीको समस्या कहाँ छ र यो तालिमले त्यो समस्याबाट चाहिँ अब समाधान खोज्छ?
अब पार्टी यो के भइरहेको छ, हामी कहाँ उभिएका छौँ र समाजलाई कहाँ लान खोजेको पार्टीले, त्यो बारेमा त्यहाँ चिन्तन भएको छ, मनन भएको छ। के कुरामा ट्रेनिङ पुगेको छैन त्यो बारेमा पनि त्यहाँ विमर्श भएको छ। त्यो सबैको बावजुद यो अब फेरि आज जो सरकारमा गए पनि सरकारको एउटा लिमिटेसन छ। यहाँको कुनै पनि व्यवस्थालाई त्यसको इकोनोमीले चलायमान बनाउन सकेको छ कि छैन, इकोनोमी चलायमान छैन। आजको मानिसहरूको एन्जाइटी, आक्रोश त्यो पुँजी बजार चलायमान नभएको भएर हो। यहाँ चाहिँ त्यो कुरामा सरकारले कसरी इन्टरभेन्सन गरेर सहयोग पुर्याउन सक्छ, विधेयक के अरे यो मार्फत सरकारले अध्यादेश मार्फत त्यो कोसिस गरेको छ। हिजो मात्र सेतो पार्टीमा रिपोर्ट आएको छ, एउटा अध्यादेशलाई कानुन बन्नको लागि एउटा कानुन 7 महिना लाग्दो रहेछ। हाम्रो संसदको प्रोडक्टिभिटी, उत्पादकत्व कम छ, त्यो बारेमा त्यहाँ बहस भएको छ। त्यही भएर हामीले हाम्रो सिस्टमलाई कसरी मोर फङ्सनल बनाउने र जनताको कुरालाई, किनकि यो पार्लियामेन्ट्री डेमोक्रेसी इभोल्युसनरी प्रोसेस हो, लामो प्रक्रिया हो, त्यसलाई कसरी छोटो बनाउने भन्ने बारेमा हाम्रो दलहरूको दिमागमा घैँटोमा घाम प्रवेश गरेको छ। काङ्ग्रेसको त्यो प्रशिक्षण शिविरबाट त्यो कुरा कार्यकर्ताले बोकेर त्यो कुराको दबाब फेरि पार्टीलाई पर्छ।
त्यसको दबाब चाहिँ त्यो सकारात्मक प्रभाव राष्ट्रिय राजनीतिमा पनि पर्छ, म त्यसरी हेर्छु।
अब अन्त्यमा पछिल्लो क्रियाकलापहरूले महामन्त्री गगन थापालाई पार्टीमा शक्तिशाली नेतृत्वको रूपमा हामीले मान्न सक्छौँ। नेपाली कङ्ग्रेसको भावी नेतृत्वमा अब कसको सम्भावना होला वा चाहिँ कसले चाहिँ यो पार्टीलाई अगाडि लैजाला र जस्तो नेतृत्व चाहिराखेको छ देशले, जनताले, त्यो पाउला?
गगन थापा गणतन्त्रको पोस्टर बोय हो, गणतान्त्रिक आन्दोलनको। त्यो गणतान्त्रिक आन्दोलनको पोस्टर बोय मात्रै होइन, त्यो सडकबाट थापित भएको नेता हो। र आज 2058 सालदेखि निरन्तर नेसनल लाइमलाइटमा र टप 5मा 1 2 3मा रहिरहेको प्रत्येक सर्वेमा 64 सालदेखि यता तपाईँ प्रधानमन्त्री कसलाई चाहनुहुन्छ भनेर उहाँको रेटिङ 10%, 20%, 50%, 55% छ, अहिले पनि छ। तपाईँले हेर्नुभयो भने त्यो उहाँले पार्टी बदल्ने कुरा, सरकारमा गएर डेलिभरी गर्ने कुरा, संसदमा पर्फर्मेन्स गर्ने कुरा, हाम्रो जुन मानकहरू थियो त्यो मानकलाई उहाँले एक तह माथि, धेरै तह माथि पुर्याउनु भयो।
हजुर,
आधुनिक पोलिटिक्स कस्तो हुन्छ, पार्लियामेन्ट्री पार्टी कसरी चल्नुपर्छ, पार्लियामेन्ट्री लिडर कसरी चल्छ, सांसद कसरी चल्छ, त्यो प्रत्येक कुराको प्रतिमान उहाँले नयाँ प्रतिमान कायम गर्दै जानुभयो है। र त्यो भएर र कहिले पनि नीतिभन्दा नेता, नेताभन्दा नीति प्रधान हुनुपर्छ। त्यसका बावजुद डेलिभरी गर्ने मान्छे, पहिलो व्यक्ति, पार्टीको प्रथम प्रवक्ता, देशले पार्टीले पत्याएको, पार्टीका कार्यकर्ताले पत्याएको, प्रतिपक्षले पत्याएको, देशले पत्याएको, अन्तर्राष्ट्रिय पत्याएको व्यक्ति हुनुपर्छ। त्यसबारेमा त्यो 25 वर्षको continuous grooming, schooling, discipline, integrity, हार्डवर्कले चाहिँ त्यो चाहिँ गगन थापामा देखिन्छ भनेर भन्छु। यो मेरो मात्र होइन, आम मानिसहरूको, आम कार्यकर्ताको आवाज।
हस्, धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि। धेरै कुरा गर्ने मन थियो तर पनि समयको पाबन्दीका कारण अब कार्यक्रमबाट बिट मार्नुपर्छ। धेरै धेरै धन्यवाद शङ्करजी।
धन्यवाद। Thank you for the opportunity.
हस्। दर्शकवृन्द, आज कार्यक्रम व्यक्ति विषय र विशेषमा नेपाली कङ्ग्रेसले भर्खरै मात्र सम्पन्न गरेको अभिमुखी कार्यक्रमका बारेमा, तालिमका बारेमा हामीले चर्चा गर्यौं र शक्ति प्रभावका विषयमा पनि चर्चा गर्यौं। अब नेपाली कङ्ग्रेसले कस्तो रूपमा आफूलाई अगाडि बढाउँछ र के कसरी तयार गरिरहेको छ राजनीतिमा अगाडि बढ्न, यो विषयमा पनि आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता शङ्कर तिवारीलाई कार्यक्रममा लिएर यो विषयमा हामीले चर्चा परिचर्चा गर्यौं। आजका लागि कार्यक्रम व्यक्ति विषय र विशेषको निर्धारित समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला आइपी न्युज खबर। नमस्कार।